यो एकदमै लज्जास्पद र भन्नुपर्छ एकदमै नहुने कुराहरू, एकदमै कपोल कल्पित, एकदम झुट्टा आरोप चाहिँ लगाएको अवस्था चाहिँ छ। यहाँ
भएछ। अब तिनीहरू फर्केर आउँदाखेरि फेरि पुनः विवाद हुने सम्भावना कतिको छ?
यो विषय सुरक्षासँग सम्बन्धित विषयवस्तु चाहिँ छ। यो हजुरले भनेअनुसार केही हदसम्म चाहिँ जोखिम चाहिँ पक्कै पनि हुन सक्ने चाहिँ सम्भावना चाहिँ छ। सोही।
पछिल्लो समयमा सिरहा कारागारको अवस्थाको बारेमा कारागार प्रशासन प्रमुखको हैसियतले तपाईँ के भन्नुहुन्छ?
पछिल्लो समय एज अ कारागार प्रशासकको रूपमा म सुबोध कुमार महतो एउटा कारागार प्रशासकको हैसियतमा यहाँ जुन झडपको अवस्था सिर्जना भएको थियो आइतबारको दिन, त्यसपछि जुन कैदीबन्दी जो चाहिँ घाइते भएका थिए 13 जनालाई चाहिँ उहाँहरूलाई चाहिँ प्रादेशिक अस्पतालको चाहिँ प्रेसर मार्फत रेफर गरिसके पश्चात हामी चाहिँ काठमाडौँमा चाहिँ थप उपचारको लागि अलिकति हायर सेन्टरमा चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ पठाएका थियौँ थप उपचारको लागि। र अहिले कारागारको वर्तमान अवस्था चाहिँ एकदम सामान्य अवस्था भएको अवस्था चाहिँ छ। अहिले कुनै किसिमको त्यस्तो झडप सडपको अवस्था र भित्र कुनै किसिमको शान्ति सुरक्षामा खलल पुर्याउने खालको त्यस्तो गतिविधि अहिले नभएको अवस्था चाहिँ यहाँहरूलाई म अवगत गर्न चाहन्छु।
घाइते भएर उपचारको लागि पठाइएका कैदीबन्दीको अवस्था के छ?
प्राप्त सूचना अनुसार घाइते भएका जो पठाइएका कैदीबन्दीहरूको अवस्था अहिले सुधार उन्मुख रहेको अवस्था चाहिँ छ, यहाँहरूलाई अवगत गर्नु।
अनि उहाँहरू चाहिँ कहिलेसम्म फिर्ता ल्याउने वा अन्य कारागारमा सिफ्ट गर्ने के छ योजना?
उहाँहरूलाई चाहिँ यस कारागार कार्यालयमा फिर्ता ल्याउने या नल्याउने भन्ने सन्दर्भमा चाहिँ अब हाम्रो श्रीमान महानिर्देशकज्यू, कारागार व्यवस्थापन विभागका महानिर्देशकज्यू र साथसाथै हाम्रो श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू लगायतको चाहिँ सरहरूसँग, माथिल्लो निकायको सरहरूसँग चाहिँ समन्वय गरेर चाहिँ ल्याउने नल्याउने अब के गर्दा राम्रो हुन्छ भन्ने सन्दर्भमा चाहिँ यसमा चाहिँ पछि चाहिँ थप स्पष्टता आउने भन्ने कुरामा अवगत गर्न चाहन्छु।
सिरहा कारागारमा चाहिँ पटक पटक यस्ता खालका झडपहरू भइरहेका छन्। त्यो झडप हुन नदिनको लागि कारागारको चाहिँ यता प्रशासन र आन्तरिक प्रशासनको तादात्म्यता नमिलेर हो वा कारागार प्रशासनको कमजोरी वा हेलचक्राइ लापरवाही के कारणले हो जस्तो लाग्छ यहाँलाई?
यस्तो कारागारभित्र एक त यत्तिकै पनि हामी भन्न सक्छौँ जो चाहिँ अलिकति अपराध गरेर आइसकेका व्यक्तिहरू अब त्यो सुधार गृह कारागारको रूपमा हामी लिन्छौँ। यद्यपि हामीले चाहिँ हाम्रो कारागार प्रशासनको तर्फबाट कैदीबन्दीहरूलाई चाहिँ अब हकहितको लागि अब राम्रो तरिकाले उनीहरूको चाहिँ होइन जीवनयापन होस्, सहज तरिकाले त्यहाँभित्र चाहिँ रहोस् होइन, कैदी जीवन भए पनि अब सहज रूपमा चाहिँ उहाँहरूको चाहिँ सामान्य एउटा आधारभूत विषयवस्तुहरू जस्तै यो खानपानका कुराहरू भए, सरसफाइको कुराहरू भए होइन, र उहाँहरू चाहिँ एकदम सहज तरिकाले सुत्ने, राम्रो तरिकाले होइन, सब सफा वातावरणमा बस्ने लगायतका कुराहरूमा चाहिँ कारागार प्रशासन एकदम संवेदनशील चाहिँ छ। सोही सन्दर्भमा कारागार प्रशासनले चाहिँ कारागारभित्रका भौतिक पूर्वाधारहरूलाई चाहिँ नियमित रूपमा चाहिँ मर्मत गर्ने कामहरू पनि पटक पटक गर्दै आएको चाहिँ छ। र यसै सन्दर्भमा भित्रका कैदीबन्दीहरू अब हामीले चाहिँ यस्तो बुझ्दा जाँदाखेरि शुद्ध मौखिक रूपमा बुझ्दाखेरि सन्तुष्ट भएकै अवस्था पनि छ। तसर्थ यो चाहिँ यतिसम्म हुनु भनेको चाहिँ अब कैदीबन्दीको आन्तरिक प्रशासन र यो हाम्रो कारागार प्रशासन बिचको तादात्म्यताले नै सम्भव भएको हो। अनि यदि त्यस्तो खालको तादात्म्य नभएको भए भित्र जुन अहिले राम्रो वातावरण चाहिँ छ, पूर्वाधारको कुराहरू लगायतका कुराहरू त्यो चाहिँ पक्कै पनि यो तादात्म्य नभएकै, असल सम्बन्ध नभएको भए यस्तो पक्कै पनि हुने थिएन। तसर्थ राम्रो सम्बन्ध चाहिँ छ। र यो रह्यो एउटा झडपको सन्दर्भ। झडपको सन्दर्भमा अब यो नाइकीहरूको नियुक्ति सन्दर्भमा अलिकति त्यहाँभित्र पनि अब कैदीले कैदीमाथि शासन गर्ने सन्दर्भमा होइन भन्ने चाहिँ त्यस्तो अलिकति गलत किसिमको चाहिँ आएको अवस्था चाहिँ छ। यद्यपि नाइकीहरू र सहनायकीय भनेको चाहिँ एउटा हाम्रो कानुनमै भएको व्यवस्था चाहिँ छ होइन। अब यो कानुनमै अब राज्यले नै उनीहरूलाई चाहिँ दिएको चिज आन्तरिक प्रशासन तिम्रो आफैले आफैलाई चाहिँ आफै तरिकाले चाहिँ सहज तरिकाले कसरी हुन्छ अलिकति प्रशासन कारागार प्रशासनले सहयोग हुने गर्ने तरिकाले नाइकी र सहनाइकीको नियुक्ति गर्ने प्रावधान रहेको चाहिँ छ। सोही बमोजिम चौकीदारहरूको पनि नियुक्ति गर्ने व्यवस्था रहेको चाहिँ छ होइन। यसै सन्दर्भमा चाहिँ अब नाइकी को बन्ने नबन्ने होइन, अब त्यसमा चाहिँ अब धेरैजनाहरू पनि हुन्छन्, अब धेरै आकाङ्क्षाहरू पनि हुन्छन् होइन। त्यही सन्दर्भमा चाहिँ भित्र चाहिँ अब मतभेद भिन्नताले गर्दाखेरि अब त्यो झडप भएको अवस्था चाहिँ।
अस्तिको झडपको सन्दर्भमा चाहिँ बाहिर हामीले सुनेअनुसार कारागार प्रशासन र यहाँको स्थानीय प्रशासनको मिलेमतोमा रकमको लेनदेन गरी आन्तरिक प्रशासन नियुक्त गर्ने सवालमा बहुसङ्ख्यक कैदीबन्दी असन्तुष्ट थिए। त्यो असन्तुष्टि पोखिएको मात्रै हो भन्ने कुरा छ। यसमा तपाईँ के छ?
यो कुरा जुन बाहिर आएको चाहिँ छ, यो एकदमै लज्जास्पद र भन्नुपर्छ एकदमै नहुने कुराहरू, एकदमै कपोल कल्पित, एकदम झुट्टा आरोप चाहिँ लगाएको अवस्था चाहिँ छ। यहाँ कारागार प्रशासकको रूपमा म आफै यहाँ पनि आइसकेको हुनाले गर्दाखेरि एकदमै नियमित रूपमा कारागार कसरी राम्रो सुधार गर्ने, कसरी एकदम असल तरिकाले गर्ने होइन, त्यहाँ इभन कैदीबन्दीहरूले पनि एउटा जुन आचरणहरू छ त्यो असल आचरण कसरी स्थापित गराउन सकिन्छ होइन, लगायतका विविध सन्दर्भमा चाहिँ होइन चाहिँ राम्रो तरिकाले सञ्चालन गर्ने सन्दर्भमा चाहिँ हामीले चाहिँ अठोट लिएका चाहिँ छौँ। र यो रकमको कुरा आइरहेको चाहिँ छ, यो रकम सरासर गलत चाहिँ छ, झुटो कुरा चाहिँ छ। कैदीबन्दीहरूलाई अब थप उपचारको लागि काठमाडौँ पठाउँदाखेरि अब यहाँभित्र नाइकेको रूपमा चाहिँ भनौँ न नाइकेको रूपमा हुँदाखेरि अलिकति सहज तरिकाले बस्न पाउँथे होइन। उहाँले आफ्नो तरिकाले अरूलाई नेतृत्व गर्ने, अरूलाई तपाईँको चाहिँ हुन्छ नि लाउने अढाउने लगायतका कामहरू गर्ने अलिकति राम्रो स्तरमा भएको कैदीबन्दीलाई स्थानान्तरण गर्दा पक्कै पनि उनलाई चाहिँ अलिकति मनमा चाहिँ कुण्ठा हुने, मनमा चाहिँ उनीहरूलाई चाहिँ अलिकति अब नेक्स्ट अर्को ठाउँमा जाँदाखेरि, अर्को कारागारमा जाँदाखेरि एज अ जेनरल साधारण कैदीबन्दी सरह जिउनुपर्छ भनेर चाहिँ त्यो चाहिँ जान नपाऊँ भन्ने सक्ने खालको अवस्था हुन सक्ने कारणले गर्दाखेरि उनीहरूले चाहिँ आक्रोशित भएर उनीहरूले कारण गर्दाखेरि यस्तो चाहिँ झुटो आरोप चाहिँ लगाएको मेरो बुझाइ चाहिँ छ।
झडपको यस्ता खालका झडपहरू हुन नदिनको लागि कारागार प्रशासनले के के चाहिँ योजना बनाएको छ?
कारागार प्रशासनले निश्चय पनि अब यसमा विभिन्न एङ्गलहरूबाट, विभिन्न सिनेरीबाट चाहिँ हामीले चाहिँ हेर्नुपर्ने अवस्था चाहिँ छ। हाम्रो सुरक्षा संयन्त्रको अवस्था र साथसाथै त्यो भौतिक पूर्वाधारको लगायतका कुराहरू र इभन त्यो कैदीबन्दीको आचरणको कुरा पनि होइन, यो सायद यो असल आचरण, कैदीबन्दीहरूको असल आचरण यदि भइदिएको भए पक्कै पनि यो घटना चाहिँ घट्ने चाहिँ थिएन होइन। र हाम्रो यो कैदीबन्दीको एउटा आचरणको विषयवस्तु चाहिँ छन्, तिनीहरूले पनि के के काम गर्ने नगर्ने भन्ने कुरा चाहिँ छ होइन। यो सन्दर्भमा चाहिँ कैदीबन्दीहरूलाई एउटा असल आचरण प्रवर्धन गर्न सक्ने खालका हामीले चाहिँ एउटा तालिम या त्यस्तो सचेतना अभिवृद्धि गर्ने खालका कार्यक्रमहरू र मनोपरामर्श दिने लगायतका कामहरू चाहिँ हामीले गर्नुपर्ने चाहिँ देखिन्छ। र त्यस्ता खालका यो सम्भावित जोखिम हुन सक्ने खालका, सुरक्षासँग सम्बन्धित जोखिम हुन सक्ने खालका सामानहरूलाई चाहिँ हामीले चाहिँ पठाउँदाखेरि, भित्र छिराउँदाखेरि अलिकति कठिन भनौँ न अलिक कडाइको साथ छिराउने र प्रयोग गर्नेलाई पनि अलिकति त्यही हिसाबले संवेदनशील बनाउने लगायतका काममा चाहिँ अलिकति तीव्रता दिनुपर्ने भन्ने कुरा म जानकारी गराउन चाहन्छु।
सोध्नु के छ?
अन्तमा जसरी अब जुन कैदीबन्दीहरू घाइतेलाई बाहिर उपचारको लागि पठाउनु भएछ, अब तिनीहरू फर्केर आउँदाखेरि फेरि पुनः विवाद हुने सम्भावना कतिको छ?
यो विषय सुरक्षासँग सम्बन्धित विषयवस्तु चाहिँ छ। यो हजुरले भनेअनुसार केही हदसम्म चाहिँ जोखिम चाहिँ पक्कै पनि हुन सक्ने चाहिँ सम्भावना चाहिँ छ। सोही बमोजिम चाहिँ यो विषयमा चाहिँ राख्ने नराख्ने भन्ने सन्दर्भमा चाहिँ अब यो हाम्रो माथिल्लो निकायका आदरणीय सरहरूसँग चाहिँ समन्वय गरेर थप चाहिँ उहाँको निर्देशन बमोजिम नै काम हुने भनेर यहाँ अवगत गराउन चाहन्छु।
जसरी अगाडिको चौकीदार र नाइके सहनाइकेहरू थियो, तिनीहरूमध्ये कतिजना घाइते भएर बाहिर हुनुहुन्छ अहिले?
अहिले जतिजना घाइते हुनुभएको चाहिँ छ, यो मैले हेर्दाखेरि सरसर्ती हेर्दाखेरि उहाँहरू लगभग त्यो नाइकेकै र सहनाइकेको रूपमा भूमिका निर्वाह गरिरहेका व्यक्तिहरू नै पर्नुभएको चाहिँ छ भन्ने कुरा चाहिँ देखिन्छ।
अब अहिले उहाँहरू हुनुहुन्न भने अहिले तपाईँहरू नियुक्ति गर्नुभएको छ कि छैन?
निश्चय पनि यो नियुक्तिको क्रम अब चाहिँ अब केही समयको उसमा चाहिँ अब हामी चाहिँ प्रक्रिया अगाडि बढाउँछौँ। भित्रको अवस्था सामान्य लगभग लगभग भइसकेको अवस्था चाहिँ छ र उहाँहरूको एउटा समन्वय गरेर चाहिँ हामी चाहिँ अगाडि बढ्छौँ।
अहिलेसम्म 3-4 दिन भयो, अहिलेसम्म कोही चाहिँ नेतृत्वमा ल्याउनु भएको छैन। चौकीदार, नाइके, सहनाइके कसैलाई पनि अहिले नियुक्ति गर्नुभएको छैन तपाईँहरू?
यस्तो छ, यो पहिलेदेखि नै काम गर्दै आएका, अब त्यो हामी यहाँबाट गएको त जम्मा जम्मी 13 जना मात्रै त घाइते भएको उपचारको लागि जानुभएको चाहिँ छ। बाँकी उहाँभन्दा बाहेकका अरू पनि त्यहाँ त हुनुहुन्छ नि त, नाइकेहरू सहनाइकेहरू हुनुहुन्छ। अनि उहाँहरूले नै लगभग चाहिँ त्यो चाहिँ अलिकति जिम्मेवारी इमान्दारिताको साथ निर्वाह गर्छु भन्ने खालको चाहिँ अस्ति पनि हामी 2-3 दिनदेखि नै भित्रबाट चाहिँ उहाँहरूसँग समन्वय हुँदाखेरि राम्रो तरिकाले सञ्चालन गरिरहेको छु भन्ने खालको चाहिँ कुरा चाहिँ आइरहेको छ र हाम्रो विश्वस्त पनि छौँ, उहाँले चाहिँ राम्रो तरिकाले जिम्मेवारी निर्वाह गर्नुभएको चाहिँ भन्ने कुरा अवगत गर्न चाहन्छु।